नमस्कार। देश तथा विदेशमा रहेर मम्मी नेपाल हेर्नुहुने र मम्मी नेपाल च्यानलसँग जोडिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई स्वस्थ बच्चा र सुरक्षित मातृत्व सम्बन्धी भिडियोहरू प्रसारण हुने मम्मी नेपाल च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आजको भिडियोमा हामी बालबालिकालाई रुघाखोकी लाग्दा के कस्ता उपायहरू अपनाउन सकिन्छ त भन्ने विषयमा चर्चा गर्नेछौँ। बच्चालाई रुघाखोकी लाग्दा के गर्ने के नगर्ने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
Don't forget to subscribe Mommy Nepal. Press the bell icon to never miss the update from Mommy Nepal.
बालबालिकाको प्रतिरक्षात्मक प्रणाली वयस्कको जस्तो विकसित भइसकेको नहुनाले वयस्कको तुलनामा रुघाखोकीको बढी जोखिम बच्चाहरूलाई हुन्छ। ससाना बच्चालाई वर्षको 7-8 पटकसम्म पनि रुघाखोकी लाग्ने गर्छ र बिस्तारै शरीरको प्रतिरक्षात्मक प्रणालीको विकास भए पश्चात करिब 5 वर्षको उमेरबाट रुघाखोकी लाग्ने क्रम कम हुँदै जान्छ। बालबालिकाहरूलाई रुघाखोकी लाग्दा के गर्ने त? बच्चालाई पर्याप्त मात्रामा झोलिलो पदार्थहरू जस्तै पानी, जीवनजल, फलफुलको रस, मनतातो सुप र दाल खुवाउनु पर्छ। त्यसैले सकेसम्म बालबालिकालाई दैनिक रूपमा पोसिलो र झोलिलो खानेकुराहरू प्रशस्त मात्रामा खुवाउनु पर्दछ। यस्तो गर्नाले उनीहरूलाई रुघाखोकीबाट बचाउन सकिन्छ। पोसिलो खानेकुराको साथसाथै बच्चाको व्यक्तिगत सरसफाइमा पनि उत्तिकै ध्यान पुर्याउनु पर्दछ। बच्चालाई नियमित हात धुने बानी बढाउनुहोस्। विशेष गरी खाना खानु अघि र बाहिरबाट आएपछि हात धुन लगाउनुहोस्। चिसो मौसममा बच्चालाई चिसो पानी नखुवाउनुहोस्। सकेसम्म मनतातो पानी मात्र पिउन प्रेरित गर्नुहोस्। रोग प्रतिरक्षात्मक प्रणाली बढाउनको लागि नियमित व्यायाम गर्न लगाउनुहोस्। शारीरिक गतिविधिले प्रतिरक्षा प्रणाली बलियो बनाउने भएकाले बच्चालाई नियमित व्यायाम गर्न लगाउनु पर्दछ। बच्चालाई प्रशस्त मात्रामा खेल्न दिनुहोस्। भिटामिन डी घामबाट पाइने भएकाले बच्चालाई घाममा खेल्न वा बस्न दिनुहोस्। यदि बच्चाको नाक बन्द भई दुध खान नसकेमा, घाँटी घ्यार घ्यार भएमा, सास फेर्न समस्या भएमा वा श्वास छिटो छिटो फेरेमा बच्चालाई दम पनि हुन सक्ने भएकाले तुरुन्तै अस्पताल लैजानु पर्दछ। रुघाखोकी लागेपछि बच्चालाई जथाभावी औषधिहरू जस्तै एन्टिबायोटिक, कफ सिरप आदि चिकित्सकको सल्लाह बिना नदिनुहोस्। धन्यवाद। हजुरहरूलाई मम्मी नेपाल च्यानल मार्फत प्रसारण हुने भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि हेल्थ टिप्सहरू पाउनको लागि मम्मी नेपाल हेर्दै गर्नुहोला।